काम गरेको र मैले देखेअनुसार धेरै कुरा हामीले अझै पनि सिक्नुपर्ने धेरै छ। म औषधि पसलवाला भएको हुनाले कहिलेकाहीँ औषधि कुराहरू धेरै आउँछ, तर मेरो सुझाव के छ भने सकभर चाहिँ यदि बिमार हुनुहुन्न भने, यदि धेरै समस्या छैन भने सिटामोल पनि नखानु होला। प्रत्येक औषधिले बिगार गर्छ है। जति दिन त म पनि दबाई दिन्छु, चाहिएकोलाई मात्र दिने हो, नचाहिएकोलाई खानु हुँदैन। कहिलेकाहीँ सानो दुख्यो भने पनि काहीँ चोट लाग्यो भने मलाई दिइहाल भन्छ, त्यस्तो हुन्छ। तर सानोतिनो चोटमा चाहिँ नखानु होला, किनभने हरेक दबाई चाहिँ धेरै खतरनाक छ। प्राय दुख्ने दबाईहरू, दुखाइको दबाईहरू चाहिँ धेरै सावधान हुनु होला, किनभने यो चाहिँ धेरै गाह्रो छ। हुन त अब म मेडिकलवाला हुँ, तर पनि म सकभर चाहिँ कम्तीमा 10-15 जनालाई म त्यत्तिकै फर्काउँछु, चाहिँदैन। जस्तो चोट लाग्यो, हिजो मड्क्यो है, कहिलेकाहीँ दुख्यो, मलाई दुख्यो, दबाई नखानुहोस्, किनभने मलाई याद छ, मेरो पनि एकचोटि म मोटरसाइकल लोडेर दुईवटा करङ भाँचिएको थियो, तर मैले एक गोली पनि खाएन, क्याल्सियमहरू पनि खाएन, केही पनि खाएन, आराम गरेँ। समय लाग्यो, एक महिना जति लाग्यो, तर मैले दबाई खाएन केही पनि। त्यस कारण मेरो सबैलाई सुझाव के छ भने सकभर दबाई प्रयोग नगर्नुहोस्, शरीरले आफै निको बनाउँछ। धेरै बिमार त कस्तो छ भने रुगाखोकी लाग्छ भने शरीरले आफै निको बनाउने हो। चोट लाग्यो, हड्डी भाँचिएको भने, धेरै भाँचिएको छैन भने आफै निको बनाउने हो। त्यस कारण सकभर चाहिँ दबाई प्रयोग कम गर्नुहोला। र अर्को कुरा मैले यहाँ देखेको अप्ठ्यारो कुरा के छ भने साफसफाइ हामी कोही गर्दैनौँ है, जानेर गर्दैनौँ, नजानेर नगरेको त अर्कै कुरा थियो। जस्तो पुकार खाने हो, सकभर त नखाने कुरा राम्रो, खाएर कहाँ फाल्दैछ त्यो पनि हेर्दैन है। अब खानेकुराहरू खान्छ, बच्चाहरूलाई खानेकुरा खुवाउँछन्, उनीहरूले फाले केही हिसाबै छैन। तर सकभर चाहिँ हामी सबैजना यी खराब कुराहरू चाहिँ, ती प्लास्टिकका कुराहरू चाहिँ धेरै खराब छन्, एक ठाउँमा राख्नुहोस्, घरमा लैजानुहोस्, बच्चालाई सिकाउनु, सानैबाट सिकाउनुहोस् कि डस्टबिन हुन्छ अथवा केही भाँडो हुन्छ त्यहाँ राखिराख्नुहोस्। र त्यसपछि अहिले सबभन्दा राम्रो मलाई यहाँ नगरपालिका असल कुरा के लागेको छ भने जुन दिनदेखि म यहाँ बसेको छु, सुरुमा चाहिँ फोहोर फाल्न धेरै गाह्रो थियो, धेरै गाह्रो, कहाँ फाल्ने। र पछि नगरपालिका जुन गाडी दिएर म धेरै खुसी छु, आभारी पनि छु, किनभने हामी सबै कुराहरू चाहिँ उहाँ राख्छौँ सधैँ र आफ्नो डस्टबिनहरू राखेको छौँ, कहिले पनि फोहोर राम्रो प्रकारले व्यवस्थापन भइराखेको छ, यस कारण धेरै खुसी छौँ। र यसै कारण सबै हामी यहाँ जति पनि यहाँ हतारिएका छौँ, जहाँका पनि छौँ भने फोहोर जताभावी नफालौँ है। बिस्कुटको खोस्टा हुन्छ, के के हुन्छ, त्यो चाहिँ सकभर सानैबाट सिकाउँ। जतिजना यहीँ छौँ, यदि हामीले मात्र अदा गऱ्यौँ भने हामीले त्यति 10जनालाई सिकाउँ धेरै हुनसक्छ। तर सकभर चाहिँ फोहोरलाई चाहिँ धेरै विचार गर्नुहोला, किन हुन त यहाँ गाडीहरू आइरहेको छ, यहाँ ट्र्याक्टरहरू आइरहेको छ, तर हामी जम्मा गरौँ र राम्ररी राखिदिउँ र राम्रो ठाउँमा व्यवस्थापन हुन्छ र जसले फोहोर बनाउँदैन। र बिहान बिहान म आफ्नो मेडिकलमा आउँदाखेरि म झाडु लगाउँछु, त्यो खैनी यतिहरू खैनीको टुक्राहरू पाइन्छ, खैनीहरू पाउँछ, त्यो खोस्टाहरू पाउँछ। हामी त कहिले पनि खाएको छैनौँ, र पनि सबै मान्छे हेर्दै हेर्दैन, फाल्दै फाल्दैन, जे पनि खान्छौँ त्यत्तिकै फालिदिन्छौँ। तर सबैजना चाहिँ याद गरौँ कि यो गर्नु असल होइन। किन हामीले गोदावरी सफा राख्ने हो भने सबैजनाले आफ्नो आफ्नो ठाउँमा विचार गर्नुपर्छ र यदि त्यही प्रकारले हामी गर्छौँ भने धेरै असल हुन्छ। र औषधि कुरामा चाहिँ धेरै ध्यान दिनु होला। औषधि असल कुरा हो, चाहिने कुरा पनि हो, तर यसले हानि पनि गर्छ, यसमा सधैँ सावधान भइदिनु होला। त्यस कारण म त्यही भन्न चाहन्छु कि साफसफाइमा ध्यान दिउँ, खानेपानीहरूमा ध्यान दिउँ। खानेकुराहरू पनि अब कस्तो छ, अहिले खाना राम्रो पाउँछौँ हामी सबैजना राम्रो खाना खान्छौँ, तर काम छैन, खायो सुत्यो, खायो सुत्यो। अब यसले चाहिँ बिमार मात्र ल्याउँछ कहिले पनि है। माछा मासु अहिले प्रशस्त पाउँछ, यसले बिमार मात्र ल्याउँछ। यस कारण सकभर खानेकुरामा पनि सावधान हुनुहोला, जसले गर्दाखेरि हाम्रो शरीर जीवन स्वस्थ असल हुनसक्छ र केही समय चाहिँ अझै हामी अझै लामो समय बाँच्न सक्छौँ। र चुरोट, बिडी, सुर्ती, खैनी, दारूहरू यस्ता कुरा सबै बिगार गर्छ। र म भन्छु कि मैले जीवनमा चाखेको छैन र मलाई झन्डै 70 वर्ष हुन लाग्यो। म भन्छु अझै पनि 10 वर्ष अझै काम गर्छु, अझै काम गर्छु भन्ने आशा छ। त्यस कारण चाहिँ सबै स्वस्थ रहनुहोस्, सबै कुरा असल हुनेछ। हुन्छ, धन्यवाद।